पर्साका 14 पालिका प्रमुखहरूले भर्ना अभियान रोक्न हुन्न भन्दै भर्ना अभियान चलाउने निर्णयमा पुगेका छन्। वैशाख 8 गतेबाट 15 गतेसम्म भर्ना अभियान चलाउनेमा सबै पालिका सहमत भएका छन्। यसैबारे थप कुराकानी गर्न पर्साको पर्सागढी नगरपालिकाका प्रमुख गोकर्ण पाठक हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। मेयरज्यू, यहाँलाई स्वागत छ कान्तिपुर समाचारमा।
हजुर, धन्यवाद यहाँलाई।
शिक्षकहरू आज 20औं दिनसम्म आन्दोलनमा छन् र आन्दोलन जारी रहँदा तपाईहरू विद्यालय खोल्ने निर्णयमा पुग्नु भएको छ। यो निर्णयमा कसरी पुग्नुभयो?
निश्चित रूपले सामुदायिक विद्यालयहरूमा यो वैशाखको महिना भर्ना अभियानको महिना हो। खास गरिकन अब यस बीचमा नेपाल सामुदायिक विद्यालयसँग आबद्ध नेपाल राष्ट्रिय शिक्षक महासङ्घको केन्द्रीय आह्वानमा सबै शिक्षकहरू काठमाडौँ केन्द्रित आन्दोलनमा हुनुहुन्छ। त यी दुवै समस्याले एकातिर शिक्षकहरू वर्तमान शिक्षा ऐन जुन 2028 सालको शिक्षा ऐन र 59 सालको शिक्षा नियमावली 2028 र 2059 को शिक्षा नियमावलीलाई चाहिँ खारिज गर्दै नयाँ शिक्षा ऐन लागू गर्ने र त्यसभित्र केही शिक्षासँग सम्बन्धित मागहरूलाई केन्द्रबिन्दु बनाएर आन्दोलनमा हुनुहुन्छ भने अर्कोतिर विद्यार्थीहरू भर्ना नभएको अवस्थामा अलपत्र अवस्थामा हुनुहुन्छ, जसले गर्दा शिक्षा क्षेत्रलाई एकदमै नराम्रो प्रभाव हुने कुरालाई मध्यनजर गर्दै हामी पर्सा जिल्लाका 14वटै स्थानीय पालिकाका नगर प्रमुख, पालिका प्रमुखहरू, उपाध्यक्षज्यूहरू, शिक्षा शाखा प्रमुख समेत प्रमुख प्रशासनिक अधिकृत समेत संयुक्त बैठक बसी अब यो कम्तीमा शिक्षाको भर्ना अभियान जुन छ सामुदायिक विद्यालयको भर्ना अभियानलाई चाहिँ सँगै लिएर जानुपर्छ भन्ने सवालमा पर्सा जिल्लाको 14वटै पालिका यसमा एकमत भएर हामीले विद्यालयलाई भर्ना अभियानलाई चाहिँ अगाडि बढाउनुहोस् भनेर अनुरोध गर्ने निर्णयमा पुगेका हौँ।
तर शिक्षकहरू यता काठमाडौँ केन्द्रित आन्दोलनमा छन्, यस्तो बेलामा भर्ना अभियान चलाउँदा त्यसमा त असर पर्ला नि, होइन र?
निश्चित रूपले शिक्षकहरू आन्दोलनमा हुनुहुन्छ र यो आन्दोलन अब मैले बुझेअनुसार कहीँ लामो समयसम्म जान्छ कि भन्ने मेरो बुझाइ रह्यो र हामी 14वटै पालिकाका प्रमुखहरूको पनि त्यही नै बुझाइ, साझा बुझाइ रहेको हुनाले चाहिँ अब यो भर्ना अभियानलाई चाहिँ कम्तीमा रोक्नु हुँदैन। शिक्षकहरूले आफ्नो आन्दोलन गरिरहँदा विद्यार्थीहरूको बारेमा पनि अभिभावकहरूको बारेमा पनि सोच्ने भनेको विद्यार्थीहरू हुन्, हामीहरू हौँ भन्ने कुरालाई चाहिँ हामीले मध्यनजर राखेर चाहिँ कम्तीमा यो सामुदायिक विद्यालयमा भर्ना अभियानलाई चाहिँ निरन्तरता दिनुपर्छ भन्ने ढङ्गले हामीले सोचेका हौँ।
तपाईँहरूको निर्णय एकदमै सकारात्मक छ, यसमा अभिभावकहरूको प्रतिक्रिया के पाइराख्नु भएको छ?
अभिभावकहरूको एकदमै सकारात्मक प्रतिक्रिया पाएको हामीले छौँ। खास गरिकन अभिभावकहरू प्रतिक्रिया मात्रै होइन, हामी स्थानीय निकायलाई गुनासो पनि गरेका छौँ, पालिकाहरू के हेरेर बसिरहेछन् यत्रो भर्ना अभियानको समयमा पनि। अब पालिका स्थानीय सबै शिक्षा स्थानीय तहमा भनिएको छ र पालिकाहरू चाहिँ मुखदर्शक भएर किन बसिरहेको छ भन्ने गुनासाहरू अभिभावकहरूबाट आइरहेको अवस्थामा नै हामीले यो 14वटा पालिका प्रमुखहरू बसेर भर्ना अभियानलाई चाहिँ तपाईँहरूले कम्तीमा निरन्तरता दिइदिनुहोस् भन्ने हिसाबले हामीले सोच बनाएका हौँ।
अब +2 तहकै विद्यार्थीहरूको परीक्षा पनि प्रभावित हुने भनिएको छ, अब त्यो परीक्षाबारे कसरी सोच्नु भएको छ?
हजुर, परीक्षा निश्चित रूपले यो सञ्चालन हुनुपर्छ भन्ने अब यो विद्यालयहरूको शैक्षिक क्यालेन्डरलाई नै प्रभाव पर्ने, अब राष्ट्रिय परीक्षा बोर्डको शैक्षिक क्यालेन्डरलाई प्रभाव पर्ने किसिमका जुन अवस्थाहरू सिर्जना भएका छन्, यसले सिङ्गो शिक्षालाई नै अप्ठ्यारो पर्छ भन्ने कुरालाई महसुस गरेर अब यसलाई चाहिँ यो वैशाख जुन 12 गतेदेखि जुन यो राष्ट्रिय परीक्षा बोर्डले निर्धारण गरेको कक्षा 12 को परीक्षालाई चाहिँ सञ्चालन गर्नुपर्छ भन्ने किसिमले चाहिँ हामीले सोचिरहेका छौँ। मलाई लाग्छ यसमा सबै सरहरू पनि सकारात्मक हुनुपर्छ भन्ने मलाई लाग्छ।
अब शिक्षकहरू 19-20 दिनदेखि विद्यालय बन्द गरेर आन्दोलनमा छन्, अझै पनि सडक नछोड्ने भनिरहेका छन्। यसमा तपाईँको धारणा के हो?
अब शिक्षकहरूले आफ्नो पेसागत हक अधिकारको लागि सडकबाट दबाब सिर्जना गर्नु आफैमा अब मैले त्यसलाई नकारात्मक ढङ्गले लिन सक्दिनँ, किनभने संविधान जारी भएको झन्डै 9 वर्ष पार गरिसक्यो। यो बिचमा निश्चित रूपले संविधान आउनु पर्थ्यो र यसरी संविधान आउनुको लागि अब 72 साल पछिका दिनहरूमा नेपालका क्रियाशील सबै राजनीतिक पार्टीहरू सत्तामा पुगेका छन् र यसलाई चाहिँ यो शिक्षा, नयाँ शिक्षा ऐनलाई चाहिँ यथाशक्य जारी हुनुपर्छ भन्ने सवालमा चाहिँ अब हामी पनि सहमति छौँ, यो हुनुपर्छ। तर नभइरहेको अवस्थामा चाहिँ सिँगै शिक्षा क्षेत्रलाई बन्धक बनाएर जानु हुँदैन भन्ने किसिमको हाम्रो साझा सोच र मान्यता रहेको कुराहरू यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
शिक्षकहरूले 20 दिनदेखि आन्दोलन जारी राख्दा विगतका सहमति सम्झौताहरू कार्यान्वयन हुनुपर्ने, शिक्षा ऐन जारी गर्नुपर्ने लगायतका उनीहरूको माग छँदैछ 22 बुँदे। त्यसमध्ये एउटा माग चाहिँ के हो भने स्थानीय तह मातहत नबस्ने भन्ने पनि उनीहरूको माग छ। अब तपाईँ पालिका प्रमुख हुनुहुन्छ, शिक्षकहरूको यो मागलाई तपाईँ के भन्नुहुन्छ?
निश्चित रूपले प्राय सामुदायिक विद्यालयहरूको शिक्षकहरू स्थानीय तहको मातहत हामी रहँदैनौँ भन्ने जुन कुराहरू छ नि, यसका दुई तिनवटा कारणहरू मैले व्यवहारमा महसुस गरेको छु।
के के हुन्?
एउटा कारण चाहिँ हिजो स्थानीय तहमा नरहँदाखेरि यो विद्यालयहरूलाई डाइरेक्ट त्यसको अनुगमन गर्ने, निकासा दिने सम्पूर्ण अधिकारहरू जिल्ला शिक्षा कार्यालय मार्फत हुन्थ्यो। अहिले स्थानीय तहमा शिक्षा आइसकेपछि स्थानीय तह त सबैभन्दा नजिकको सरकार हो। कुन विद्यालयमा पढाइ भइरहेको छ, कुन विद्यालयमा पढाइ भइरहेको छैन, कुन शिक्षक हाजिरी हुन्छन्, कुन शिक्षक हाजिरी हुँदैनन्, कुन शिक्षकको आफ्नो विषयवस्तुप्रति कति जिम्मेवार भएर आफ्नो विषयमा कति पास गराउनु भएको छ, कति फेल भएका छन्, यो सबै कुराहरूको अनुमान हेर्ने, देख्ने, रेख्ने सबै अधिकारहरू सबैभन्दा नजिकको सरकारमा भएको हुनाले यो उहाँहरूलाई पचिरहेको छैन। प्रमुख कुरा त्यही नै हो, उहाँहरूलाई यो पचिरहेको छैन। मानव एउटा उदाहरणको रूपमा कुरा गर्दा कुनै अभिभावकले फलानु विद्यालयमा केही दिनदेखि पढाइ भइरहेको छैन अथवा शिक्षक अनुपस्थित रहिरहेको छ भन्दा त स्थानीय सरकार त तुरुन्त त्यहाँ पुग्ने भयो, जुन कुराहरू उहाँलाई पचिरहेको छैन। त्यसले गर्दा एउटा मनोविज्ञान के भइरहेछ भने स्थानीय सरकारमा यो शिक्षा आउनु भनेको हाम्रो लागि अभिशाप हो भन्ने ढङ्गको उहाँहरूको बुझाइ हो कि वा के हो, त्यो विषय त उहाँहरूको होला, मैले भन्न सक्दिनँ। तर हाम्रो बुझाइमा जति टाढाको निकायले त्यहाँको सुपरभिक्षण गर्नलाई सजिलो के अरे अप्ठ्यारो हुन्छ, त्योभन्दा सजिलो पक्कै पनि नजिकको निकायले गर्दा सहज हुन्छ, शिक्षामा केही गुणस्तर हुन्छ, अथवा त्यो विद्यालयको अनुगमन प्रणाली, पढाइ लेखाइका कुराहरू, सबै कुराहरू पक्कै पनि नजिकको सरकारले हेर्न सक्छ। त्यो चाहिँ उहाँहरूलाई अलि नपचेको हो कि वा अन्य कारण हो, त्यसको जवाब त अब यो शिक्षक महासङ्घले नै दिनुपर्ने जवाब भएको हुनाले मैले यसमा धेरै कुराहरू भन्नु पर्दा नि मेरो बुझाइको कुरा चाहिँ यही नै रहेको हो कि भन्ने मलाई लाग्छ।
तर अर्को बुझाइ चाहिँ के हो भने यो माध्यमिक तहको शिक्षा स्थानीय तह मातहत गएकै कारणले गुणस्तरमा कमी आएको भन्ने खालको धारणाहरू पनि पाइन्छ। किनभने स्थानीय तहले आफ्नो मनपरी दरबन्दी नियुक्ति लगायतका विषयवस्तुमा अलिकति बढी नै हस्तक्षेप गर्न खोजेको खालका टिक्का टिप्पणी पनि भइरहन्छन् नि।
निश्चित रूपले अब यसलाई उहाँहरूको भनाइलाई अपवादको रूपमा लिन त सकिएला। मैले आफ्नो टेबलबाट कुरा गरिरहँदा, आफ्नो पर्सागढी नगरपालिकाको तर्फबाट कुरा गरिरहँदा कुनै शिक्षकले अब अनावश्यक दरबन्दी क्रिएट गरेको, अनावश्यक शिक्षकहरू भर्ती गरेको अथवा राजनीतिक आग्रह र पूर्वाग्रहको आधारमा त्यहाँका हुने सबै निकासा प्रक्रियाहरू अथवा त्यहाँको आवश्यक प्रक्रियाहरूलाई गरेको छ भन्ने किसिमको कसैलाई लाग्छ भने तथ्यको आधारमा प्रमाणको आधारमा पुष्ट्याइ हुने ढङ्गले प्रस्तुत हुनुपर्छ भन्ने लाग्छ। तर अब समग्र 753वटा स्थानीय तहको बारेमा समग्रतामा त म भन्न सक्दिनँ, तर मैले आफ्नो पालिकाको बारेमा कुरा गरिरहँदा चाहिँ चाहे त्यहाँ जनशक्ति व्यवस्थापनका कुराहरू हुन्, चाहे भौतिक।
हुन्छ प्रमुखज्यू, महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो पर्साको पर्सागढी नगरपालिकाका प्रमुख गोकर्ण पाठक। शिक्षकहरूको आन्दोलन जारी रहे पनि पर्साका 14वटा पालिका प्रमुखहरूले विद्यालयमा भर्ना अभियान सञ्चालन गर्ने भन्ने विषयमा निर्णय गर्नुभएको छ। यसैबारे कुराकानी गर्दै